सम्पूर्णमा नमस्ते, welcome to my YouTube channel Rider Suraj. अनि धेरै धेरै दिन बाद तपाईँको भाइ राइडर सुरज सानो ब्लग बनाउनु निस्केको। ब्लग चाहिँ कहाँको भन्दा तपाईँहरू सबैलाई जिज्ञासा भयो होला है। र म चाहिँ अहिले भित्रको बाटोबाट निस्किरहेको छु र आज चाहिँ म गइरहेको छु पर बर्दवान रोड, जहाँनिर नयाँ फ्लाइओभर बनेर रेडी भएको छ। र म त हिँडिसकेँ कतिपल्ट त्यो बाटो, तर तपाईँहरूलाई ब्लगिङको मार्फत चाहिँ देखाएको थिइनँ। त्यसले गर्दा आज म सानो सर्ट भिडियो बनाएर तपाईँहरूलाई ब्लगिङ गरेर देखाउने छु। होप तपाईँहरूले मन पराउनुहुन्छ होला यो सर्ट भिडियोलाई। र अहिले चाहिँ म दार्जिलिङ मोडको बाटो निस्किनँ, म आज यहाँ भित्र मेरो गुल्माको बाटोबाट घर जाँदैछु। घरबाट म सिधा यही बाटो आएँ र आज चाहिँ म तपाईँहरूलाई यो बाटोबाट निस्केर जानेछु र अगाडि तपाईँहरूलाई फ्लाइओभरको भिडियो बनाएर देखाउने छु अनि घरतर्फ फर्किनेछु फेरि। र यहाँबाट सिधा तपाईँहरू दागापुर निस्किनुहुन्छ। र अहिले चाहिँ यहाँको बाटो एकदमै दामी छ, त्यसले गर्दा म यही बाटो निस्केँ आज। साइक्लिङ गर्नेहरू पनि त्यस्तै छन् धेरै वरिपरि। म पनि अरू बेला यही बाटो आउँछु साइक्लिङ गर्नु। र आज चाहिँ म जाँदैछु पर तपाईँको बर्दवान रोड हाइवे, जुन चाहिँ एयरभ्यूदेखि कनेक्टिङ भइरहेछ। र त्यो बाटो अहिले दुईपट्टि नै हिँड्दैछ मान्छेहरू है। अस्ति बङ्गालको चिफ मिनिस्टरज्यू शुभेन्दु अधिकारीजी आएर तपाईँको उद्घाटन गरेर जानुभएको थियो। र कुखुराहरू मेरो अगाडि आउनु खोज्दै अहिलेसम्म लागिसके। र गाइस, यो बाटो पनि तपाईँहरूले टी गार्डन पुरै भेट्नुहुन्छ, पुरै टी गार्डन है। तर अहिले चाहिँ यो बाटो पिच गरेर एकदमै दामी भएको छ, त्यसले गर्दा राइड गर्नु पनि मजा आउँछ यो बाटोमा चाहिँ। र म चाहिँ निस्किसकेँ राइडको लागि, सर्ट एन्ड स्विट राइड गर्नु लागि। अगाडि तपाईँहरूलाई देखाउने छु आजको भिडियो कस्तो हुन्छ, हेर्दैछौँ अगाडि। मजा आउँछ बाटोमा तपाईँहरूको, एकदम दामी ग्रिनरी ग्रिनरी। सो गाइज, अहिले भने म अगाडि बढिरहेछु मजाले आजको राइडको लागि। यो बाटोबाट तर यहाँ बाउन्ड्री गरिसकेको छ यत्रो, धेरै दिनबाट आएको छ। के बनाउँदैछ यहाँभित्र, कस्तो हुन्छ त गाइस? धेरै दिनबाट आएको, यहाँ त धेरै बाउन्ड्रीहरू बनिसकेको छ। र यहाँबाट चाहिँ हामी डाइरेक्ट तपाईँको दागापुर हामी कनेक्ट हुन्छौँ है। र त्यसले गर्दा दागापुरतर्फ लागिरहेछु आज तपाईँको भाइ राइडर सुरज। र आज तपाईँहरूलाई म देखाउन गइरहेको छु बर्दवानको फ्लाइओभर कत्रो भएको छ, सानो छ कि ठुलो छ। ओहो, धुलो त गतिलो रहेछ, गतिलो धुलो। भैयाले खाल्डा जोगाएर आयो, भैयालाई बाटो छोडिदिनै पऱ्यो है। यता साइडबाट आयो, अब मैले बुझिदिएँ। गाइस, अहिले भने म जाँदैछु मजाले यो बाटो, बहुत दिन बाद हरियाली हरियालीको बाटो राइड गर्दै गर्दै। सो अब हामी पुग्नेछौँ यहाँबाट घुम्दै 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 जानेछौँ हामी बर्दवान रोडको फ्लाइओभरतर्फ। ब्राजिलको फ्यानहरू अहिले पनि पुरै देखिन्छ है, त्यसमध्ये म पनि एकजना ब्राजिलको फ्यानै हो। र अहिले चाहिँ अब हामी दागापुर गार्डन क्रस गरेर अगाडि आइपुगिसक्यो र अगाडि अब हामी निस्किनेछौँ सिधै फेरि दार्जिलिङ मोडै निस्किने चाहिँ। तर म चाहिँ भित्र निस्केको जामहरू नहोस् भनेर सजिलोको लागि जाउँ। र म जाँदैछु towards Burdwan road flyover, new फ्लाइओभरको road. अनि यस short and sweet ride पनि हुने, दुइटै हुने है, तपाईँहरूलाई देखाएर पनि आउनु पाउने त्यस्तो छ। र दार्जिलिङ मोडको समस्याको ज्ञान अहिले पनि यस्तै छ। निस्किनु पायो भने चाहिँ साइडबाट छिरिहाल्नु छ। यो चाहिँ लामो हुँदाले गर्दा जतिपल्ट पनि सट्ट काटेर छिरिहाल्नु पाउँदैन क्या। र तपाईँहरू सिलगढी नआउनु भएको कति भयो भन्नुहोस् है। यहाँ सिलगढीको चाहिँ नक्सा यस्तो भइसक्यो है। This is मल्लागढीको ठिक ब्याकपट्टि हो तपाईँको है। यो चम्पासरी जाने बाटो हो। गाडीले बिचरा साइड गर्ने अरे कि बत्ती बाल्नु हुँदैछ, उहाँलाई पनि म भेटिहालेँ। र म चाहिँ साइडबाट निस्किन सक्छु, बाइकमा भनेको यति फाइदा त उठाउनु पाएन है। तर गाडीमा आउँछ नि त सँगसँगै एनजिपी टु शिव मन्दिर गाडी। बिचरा सबैजना जाम देखिन्छ क्या, वाक्क भइसकेको सबैजना। र अहिले म पनि टुवर्ड्स बर्दवान रोड जाउँ, यस्तो भइसक्यो। यो बाटो आइपुगिसकेको छौँ हामी। हरन लाउँदैछ पछाडि, टेट टेट गर्दैछ। यत्रो ठुलो जग्गा चाहिँ टेट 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 टेट, कहाँ गएको होला, कहाँनिर जाने होला बुझ्नै सक्दैन। यो चाहिँ पुरा भाइको झारे आकाश हेर्नु न, आकाश यो आकाशको सपना के छ? गाइस अहिले भने म आइपुगिसकेँ जङ्सनदेखि अगाडि हत्तु मार्केटको छेउ। उतापट्टि तपाईँको जति पनि देख्दैछ यो सबै हत्तु मार्केट हो है। पुरानो मान्छेहरू पहिला हत्तु मार्केट पुरा आउँथ्यो हत्तु हुनु लागि। तपाईँहरू को को हत्तु मार्केट आउनुहुन्थ्यो भन्नुहोस् है मलाई। हत्तु मार्केटमा सामान पुरै पाइन्थ्यो पहिला, अहिले चाहिँ अब पुरै मलहरू खोलियो धेरै, त्यसले गर्दा। तर फेरि सिग्नल भयो, वान्स एउटा सिग्नल भेट्यो भने चाहिँ कन्टिन्यू अर्को सिग्नल भेट्छै भेट्छ। यो चाहिँ लेखेर राख्नुपर्छ क्या, मैले चाहिँ आफै यो देखेको। So guys, bridge, Mahananda bridge, पछाडिबाट हरन लाउँदैछ टिट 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 गरेर। आमामा यति बिना टिट गरिसक्यो कि के चाहिँ भन्नु। अरे जहाँ लाउनुपर्छ त्यहाँ लगाउँदा भइहाल्यो नि। टिट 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 किन टिट भनेर अगाडि छिर्नु लागि टिट, अरू केही होइन। सबैको अगाडि चाहिँ छिर्नु पाओस् मान्छेलाई बास, अरू वास्तै छैन कसैलाई। मैले पनि लगाएँ टिट है, तर मैले किन लगाएँ भन्दा यहाँनिर जग्गा थिएन, त्यसले गर्दा। जग्गा छ भने त म माग्दिनँ टिट टिट गरेर। र अहिले अब हामी पुगिसक्यो एरबी हो। एरबीबाट अब अगाडि हामी जाँदैछौँ towards New Burdwan Road flyover. This is it, New Burdwan Road flyover को उकालो अब हामी चढिरहेछौँ। पुरानो चाहिँ यहाँबाट थियो है सबै। So now this is it. Wow, सबैजना खुसी खुसी फ्लाइओभरमा चढ्दा, म पनि खुसी। तपाईँहरूलाई कस्तो लाग्दछ?
र दुईपट्टि नै गाडी हिँड्दैछ है अहिले, पर अगाडि डिभाइडर गरिदिएको छ, त्यसले गर्दा अब यहाँनिर चाहिँ खासै ओभरटेक गर्नु पाइँदैन एकदमै, किन भन्दा बाटो सानो छ, तर मान्छेहरूले चाहिँ अब हतारले गर्दा ओभरटेक गर्छ, तर वास्तवमा चाहिँ नगरेको चाहिँ राम्रो, किन भन्दा बोथ वेज गाडी कुदिरहेको छ नि त यो फ्लाइओभरमा है। तर अब मान्छेलाई कसले भन्ने कसले टेर्ने, किन भन्दा टेर्दैन सबैजना, अब राइडर सुरज जस्तो बुझकी हुँदैन है। हामी जहाँनिर रुल्स बनाएको छ त्यो रुल्सलाई हामीले मान्नुपर्छ, किन भन्दा अब ठुलो बस धरी पास हुँदैछ, हेर्नुहोस् है कस्तो छ यहाँनिर पास हुँदैछ भने किन चाहिँ हामी ओभरटेक गर्नु, आरामले हिँड्नु पाइहालेको छ नि त, जाम छैन है। अब यहाँबाट तपाईँको रेलवे ट्र्याकहरू मजाले देखिन्छ, तल हेर्नु सक्छ। यहाँ मान्छेहरू तपाईँ यसो वास्तवमा यहाँ बाइकहरू रोक्नु पनि पाउँदैन सिस्टम अनुसार हो भने है, तर अब कसले के भन्ने। र म चाहिँ अहिले फ्लाइओभरदेखि उकालो चढेर जाँदैछु। फ्लाइओभरमा चढ्यो भने चाहिँ एउटा ढुक्क के भन्दा तपाईँले जुन चाहिँ यो झन्कार मोडको ज्यामहरू छ त्यो ज्यामहरू सबै क्रस गर्नुहुन्छ, त्यसले गर्दा ढुक्क भइहाल्छ क्या वास्तवमा। र म चाहिँ अहिले फ्लाइओभर माथिबाट ओह्रालोतर्फ लागिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नुहोला। Flyover ride with rider Suraj. र आजको एकदमै सर्ट राइड थियो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यो चाहिँ अस्ति सिएम शुभेन्दु अधिकारीज्यूले उद्घाटन गर्नुभएको फ्लाइओभर है। र यहाँनिर चाहिँ बाटो डिभाइडर भएको छ, यताबाट आउने गाडी यताबाट, यताबाट निस्किने गाडी यताबाट, कनेक्टिङ चाहिँ त्यही बाटो हो वास्तवमा चाहिँ है, छुनु चाहिँ त्यही बाटो छुन्छ। तर अब हामी धेरै अगाडि आइपुग्छ क्या, जुन चाहिँ ज्यामदेखि निकै नै अगाडि आइपुग्यौँ, त्यसले गर्दा यस्तो छ। र म चाहिँ अब यहाँ अगाडिदेखि चाहिँ घुम्नेछु फेरि, किन भन्दा म आज सर्ट ब्लग बनाउन आएको थिएँ, र यहाँबाट म अगाडि घुमेर जानेछु। Thank you. जाला जस्तो पनि गर्छ, खै जाँदैन जस्तो पनि गर्छ, त्यसले गर्दा अब फेरि म चाहिँ यताबाट घुमेँ, अब फेरि यताबाट निस्केर जानेछु है। त्यसले गर्दा this is Burdwan road flyover. अघि ओह्रालो आएको थिएँ, अब फेरि त्यही बाटो फर्किँदैछु, किन अरू त तपाईँले हेरिरहनु भएको छ है। त्यसले गर्दा आज मैले सर्ट एन्ड स्विट भिडियो चाहिँ बनाउनु पाएँ। हिमालयन I institute यहीँ देखिहाल्छ है। यस्तो छ हाम्रो यहाँनिर आफ्नो ल्यान्डमा चाहिँ कुद्नु पायो तपाईँ है, ल्यान्ड चाहिँ क्रस गरेन भने भइहाल्यो। अब जस्तै सानो सानो बाइक छ ओभरटेक गर्दा भयो, तर ठुलो अब यहाँदेखि नि खाली बाटो छ भने त त्यसमा चाहिँ नगरेको राम्रो है। एउटा मेरो सजेसन तपाईँहरूमा, किन भन्दा जुन कुरालाई पावन उयो गर्नुभएछ त्यसलाई गर्नुभयो। नानीहरू हेर्नु न यहाँ बसिरहेको छ, कहाँबाट आएको होला यिनीहरू खेल्नु, बिचरा यिनीहरू पनि फ्लाइओभर चढ्नु आएको हो वास्तवमा चाहिँ क्या, त्यही हो। र आकाश मजाको भइरहेको छ। र यहाँ चाहिँ म एउटा सानो भिडियो यस्तो गरेर यो चाहिँ मेरो के को लागि भन्दा चाहिँ थम्बनेलको लागि चाहिँ मैले पोज दिइराखेको है। र यस्तो छ आजको यहाँ भ्लगिङ स्टार्टेड भनेको जस्तो हो क्या यो चाहिँ। र जाउँ अगाडि भेटौँ तपाईँहरूलाई, म फेरि फ्लाइओभरबाट झरेर भेट्नेछु है। र गाइज म चाहिँ अहिले फ्लाइओभर तल आइपुगिसकेँ फेरि, अघि जहाँबाट चढेको थिएँ त्यहीँनिर है। त्यति बाटो यहाँनिर छुट्याइरहेको छ, तर धेरै जाम चाहिँ तपाईँको बर्दवान रोडको जाम चाहिँ धेरै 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 कन्ट्रोल भइसकेको छ यो फ्लाइओभर ओपनिङ भएर चाहिँ। र अब चाहिँ हामी यहाँ साइडबाट निस्किन सक्छौँ। जेसिबी जाँदैछ अगाडि, म चाहिँ यहाँ साइडबाट निस्किनेछु राइड गर्दै गर्दै। र मान्छेहरूलाई धेरै हल्का पनि भयो होला यो जामको किल्लतदेखि होइन। कत्रो छ बाफ रे, साइडमा हिँड्ने होला नि त, ओहो गाडी रहेछ नि त त्यहाँ, त्यसले गर्दा चलो। र आजको भ्लग म तपाईँहरूलाई यतिमै सक्नेछु र म अब घरतर्फ लाग्नेछु, किन भन्दा अब रात पनि पर्दैछ, गएर घरमा पूजा पनि गर्नु छ। 6:05 भइसक्यो। र।
आज म तपाईँहरूलाई देखाइरहेको थिएँ सानो भिडियो बर्दवान रोडको फ्लाइओभर अनि सिलगढीको ज्याम। हात देखाउँदैछ बिचरालाई, छोडिदिउँ उहाँलाई पनि। यो बसहरू त कलकत्ता जाने बसहरू के के हो है, यस्तो घुमाउँछ हेर्नु अब उनीहरू। त्यसले गर्दा आफू चाहिँ पहिल्यै चङ्खो हुनुपर्छ घुमाउँदा चाहिँ। अघि हप्तु मार्केट उता देखाएको, अहिले फेरि यताबाट हप्तु मार्केट है। यदि तपाईँहरूलाई मेरो ब्लग मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। ओके गाइस, अहिले चाहिँ अब हामी बर्दवान रोडको फ्लाइओभरको भिडियो पनि गरेर आइपुग्यौँ है। र अहिले चाहिँ म जाँदैछु टुवर्ड्स my home, किन भन्दा रात पनि परिसक्यो, 6 बजेर 10 मिनट भइसक्यो है। र यहाँबाट बाइकहरू घुमाउनेले बाइक घुमाउँदैछ। हामी चाहिँ परबाट ओह्रालोबाट सट्ट फ्लाइओभरको मुनि भएर फेरि दार्जिलिङमा निस्केर जानेछौँ। र आज धेरै धेरै दिनबाद मैले तपाईँहरूमाथि सानो सिलगढी ब्लग बनाएँ। हर हर महादेव, जय बजरङ्गबली, हनुमान की जय। मन्दिर अघि ढोग्नु बिर्सेछु ब्लग गर्दा, त्यस्तो पनि हुन्छ है कहिले। सो यहाँ हेर्नुहोस्, यस्तो भइसकेको छ सिलगढीको नक्सा चेन्ज है। र जस्तो म दार्जिलिङमा निस्किनेछु त्यस्तो मेरो आज ब्लग पनि सक्नेछु। र यहाँ चाहिँ दिउँसो यस्तो डरलाग्दो जाम लाग्छ, तपाईँहरूलाई भनिराखेको मैले, यो जाममा चाहिँ यस्तो डरलाग्दो अड्किन्छ कि अस्ति हामी गाडीमा अड्केको पुरै, कहाँबाट आउँदा कहाँबाट जल्पेश मन्दिर गएर आउँदा है, त्यस्तो छ जाम चाहिँ त्यत्तिकै छ। फ्लाइओभरको निर्माण डाङ्की डाङ भइरहेछ, तर म चाहिँ अब जान्दैछु कि तर झन्डै लड्यो झन्डै। केटिएम नयाँ बाइक केटिएम होता है, होता है। टु विलरमा हडबडिनु हुँदैन भन्ने कारण चाहिँ हो क्या। अब जाम हुन्छ, यताबाट पनि गाडी हिँडिरहेको हुन्छ। अब एक त जाममा आफूले कोअपरेट गर्नै परेन, उडेर जानु सक्दैन, के चाहिँ गर्नु, खाली बाटो हुँदा त उडाइ त हाल्छ हामीले होइन। त्यसले गर्दा अब यस्तो भिड हुन्छ हेर्नु, यताबाट गाडी, उताबाट गाडी, उताबाट ट्रक, उताबाट बस, सबै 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 निस्किन्छ। गाडी पनि फेरि मेरो बाइकमै टक्सला जस्तो आउँदैछ हो बिचरा। उहाँको पनि गाडी जोगाइदिनु पऱ्यो मैले, आफ्नो पनि जोगाउनु पऱ्यो, त्यस्तो छ सिस्टम। ठिकै छ। ल अब हामी पुगिसक्यो दार्जिलिङ मोड। दार्जिलिङ मोडबाट चाहिँ सक्यो आजको ज्याम। जस्तो छिर्छु त्यस्तै अब हामी ज्यामदेखि पर निस्किन्छौँ। तर होइन नि ज्याम, बाफ्रे दार्जिलिङ मोडको ज्याम चाहिँ त्यस्तो छ नि त। म चाहिँ अब बाइक भएको कारणले गर्दा चाहिँ साइडबाट चाहिँ अगाडि जानु पाएँ क्या, नभए त गाडीमा त कहिले यसरी बसिरहेको त है। यहाँबाट चाहिँ यस्तो छ। अब सिग्नल भयो, जस्तो आइपुग्यो सिग्नल पनि भयो लक्किली। सो दार्जिलिङ मोड क्रस गर्दैछु म चाहिँ। Until my next vlog, it's tata bye bye from Rider Suraj. यदि ब्लग मन परेमा एउटा लाइक अनि एउटा कमेन्ट जरुर गर्नुहोला है। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्नु नबिर्सिनुहोला। अनि यसरी नै नयाँ नयाँ भिडियो त आउने नै छ र मन्दिरको ब्लग दिएछ है। ढिलो हात दिँदैछ हेर न, अपनी अपनी धुन में राइड करते हुए भनेर घुमाउँदैछ, इन्डिकेटर नदिकन हो।